2072 असोज 11 गते नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले भद्रपुर नगरपालिका 3 स्थित मेची नदीमा झाेलुंगे पुल शिलान्यास गर्नुभयो। काठमाडौँको नीलगिरी सेवा प्रालीले 18 महिनामा काम सक्ने गरी 2 करोड 86 लाख रुपैयाँमा ठेक्का पायो। अहिले 40 महिना भएको छ। पुल बन्नु त कता हो कता, ठेकेदारले दुईवटा पिल्लर मात्र हालेर अलपत्र छाडेको छ। पुल नबनेपछि स्थानीय बासिन्दा आक्रोशित छन्।
कम्ती पानी छ भने भद्रपुर जान्छु, अनि एम्बुलेन्स तेम्बुलेन्स हाम्रो गाउँमा आउँदैन, नभए भने घरमै मर्नुपर्छ।
त्यो झाेलुंगे पुल जुन बनाउँदैछ नि बने।
अहिले त झाेलुंगा पुल कहिले कहिले के को टुङ्गो छ त्यसको, बनाउँदा अब बर्खामा बनाउँछ अनि भाग्छ मिस्त्रीहरू।
यहाँ झाेलुंगे पुल हामीले देखावट मात्रै यो पिलर उठाएर छोडिदियो, त्यो पनि काम भएन। अब अस्ति हाम्रो स्कुलमा कुरा निकाल्दै त्यो झाेलुंगे पुलमा चाहिँ कोही भन्छन् ठेकदारले पैसा उठाएर लगिसकेको, काम चाहिँ त्यसकारण रोकेको छन् काम।
सम्झौता अनुसार काम भएको भए 2073 फागुन 6 गते पुल बनिसक्नुपर्ने थियो। स्थानीय तहका पदाधिकारी पुल बनाउन निर्माण कम्पनीलाई दबाब दिइरहेको बताउँछन्। अझै ढिलासुस्ती गरे कारबाहीका लागि सिफारिस गरिने उनीहरूको भनाइ छ।
यसपालि समय अनुसारमा उहाँले काम गर्नु सक्नु भएन भने उहाँको माथि कारबाही अनुसारले जुन अहिले नेपाल सरकारको संविधान र ऐनमा जुन बनाएको छ त्यो अनुसारले उहाँहरूले कारबाहीमा पर्नुहुन्छ।
मेचीपारीका बासिन्दाले पुल नहुँदा वर्षायाममा आवत जावत गर्न निकै कठिनाई झेल्नुपर्छ। प्रधानमन्त्रीकै गृह जिल्लामा विकास निर्माणको अवस्था यस्तो हुनुले सरकारको समृद्धिको नारालाई गिज्याइरहेको छ।